नर्थोलको टाढैमा विराटनगरको जस्तो नि लाग्यो। अनि के भन्दा केक लिएर आउनु भएको छैन। तपाईँलाई युकेको कहाँ जानु मन छ? मैले हिसाब गरेको त। Hello guys, welcome to my vlog. आज चाहिँ म स्कुलबाट आएको हो। अहिले चाहिँ कति 3:30 भइसक्यो टाइम। अनि आज चाहिँ नेपालमा चाहिँ माघे सङ्क्रान्ति हो। यहाँ चाहिँ अब त्यस्तै हो होइन, सबै बिजी हुन्छ अनि छुट्टी पनि पाउँदैन माघे सङ्क्रान्ति भनेर। अनि माघे सङ्क्रान्ति हो, त्यसैले ह्याप्पी माघे सङ्क्रान्ति। यो भिडियो त ढिलो आउँछ र पनि केही हुँदैन। अनि भोलि चाहिँ मेरो बर्थडे छ। यो जन्म दर्ताहरूमा चाहिँ होइन, इङ्ग्लिसको डेट चाहिँ 16 जनवरीमा छ, तर अब 16 जनवरी चाहिँ पर्सि पर्छ भने इङ्ग्लिसको चाहिँ। अनि मेरो चाहिँ नेपालको चाहिँ माघ 2 गते हो बर्थडे, त्यो चाहिँ भोलि पर्छ। अनि आज माघे सङ्क्रान्ति, भोलि चाहिँ मेरो बर्थडे छ जहिले पनि नेपालमा। अनि आज चाहिँ हामी सचिन दाईहरूको नि अब साका दाईहरूको छुट्टी छ, अनि म पनि जानु लागेको दाईहरूसँगै डुल्नुलाई। अनि यो चाहिँ मेरो लेदरको ज्याकेट हो, ठुलो वाला दिनुभएको। अनि यो मेरो आउटफिट चाहिँ देखिरहेको हो। अनि मलाई चाहिँ कालो रङ ओभर मनपर्छ, अनि लाउँदा अलिक सुहाए जस्तो पनि लाग्छ आफूलाई। त्यही हो गाइस, अब भरे जाँदा देखाउँछु। अनि मेरो बर्थडेहरूको भ्लग सँगै सबै एकै तालमा आउँछ गाइसहरू, मतलब छुट्टिएर आउँदैन यसको भ्लग यो भनेर। सबै म अस्ति भनेको जस्तै मिक्स माक्स गरेर हाल्छु। कहिले आउँछ आउँछ भ्लग त गाइसहरू, हेर्दै गर्नुहोस्। हेलो गाइस, हामी चाहिँ अहिले नर्थोलको डाँडामा छौँ है। फेरि नर्थोलको डाँडाबाट भ्यू आएको गाइसहरू। यो चाहिँ मलाई के लाग्यो भने नि, हाम्रो क्या धरानको घरबाट यसरी देखिँदो क्या बुढा सुब्बाको डाँडाहरू त्यस्तो होइन। अनि यो चाहिँ छतबाट हेर्दाखेरि हामी इटरीतिर यसरी हेर्थ्यौँ क्या, पर परको लाइटहरू हेर्थ्यौँ है, यस्तो रातो बलेको नि त। राति राति छतमा गएर बस्थ्यौँ गर्मी हुँदाखेरि। यहाँ चाहिँ अहिले शीतल छ, ठन्डा, दाइहरू पछाडि हुनुहुन्छ। मेरो फोनबाट देखिसकेको छैन म है, देखिनु पर्ने हो। अनि यो चाहिँ आर्टिफिसियल डाँडा रे, के के हो थाहा छैन। पर चाहिँ एयरपोर्ट छ विराटनगरमा। यस्तै आउँथ्यो क्या हामी छतमा, गर्मी हुन्थ्यो होइन। अनि हेर्दा त्यही त एयरप्लेन त्यो। अनि अहिले चाहिँ 5 बज्यो, 5 बजे नै यस्तो राति भएको छ। त्यहाँबाट सिधा आउँदा नि छ। अनि यो यस्तो देखेँ देख, यो घुम्दै आउनुपर्छ क्या, यो डाँडा वरिपरि घुम्दै घुम्दै। बानेश्वरमा हाम्रो बडाको घर छ, त्यहाँबाट नि राति राति छतमा गएर हेर्दाखेरि यस्तो आउने क्या भ्यू, यस्तै भनौँ न, यस्तै नै हो। प्लेन आइरहेको थियो है त्यहाँ पनि। अनि ऊ एउटा त्यहाँ आउँदैछ। आज चाहिँ हामी तिनजना मात्रै आएको हो, काका दाई, म, सचिन दाई। ठुलो मान्छेहरू घरमै कामतिर, मैले स्कुल सकेर आएको, दाइहरूको चाहिँ छुट्टी थियो अनि आएको पछ्याउँदै पछ्याउँदै, अहिले पनि पछ्याउँदैछु। दाइहरू चाहिँ बगी सरर नर्थोल डाँडैमा यस्तै भयो। नर्थोलको डाँडैमा हावा सरर,
केटीहरू बोलेर होइन।
कस्तो छ निर्माया आउँथे हर।
कस्तो भित्ता मान्छे क्या।
दाइहरू आफ्नै हुन्छ गफमा, अनि म चाहिँ पछाडि पछाडि गीत गाउँदै हिँड्दैछु, साथसाथै भ्लग पनि गर्दैछु। यो घुमेर हिँड्दाखेरि चाहिँ लामो पर्दछ।
घुम्दाको यस्तो भेट्दा पनि लाग्यो है।
अनि माथि चाहिँ एउटा मान्छे रक्सी खाँदैछ चिलमा, हावा सरर आउँछ, कस्तो मजा आउँदैन होला खाँदा पनि। हामीले पनि खाएको मजा आउँछ, तर रक्सी खाँदा अर्कै मजा होला। फेरि यसो जाने टाइम लाग्यो।
तर खाएको हुन्छ एक दुई हप्तामा।
के यस्तो यस्तै
त्योहरू बनाइयो भने खुल्ला पार्क क्या।
होइन, सुरु सुरुमा हुन्छ होला, तर पछि पछि त फेरि हुँदैन होला। सुरु सुरुमा त सबै त्यस्तो नि, नयाँ नयाँ देख्दा
टिकटक बनाउने, पिकनिक खाने, खेल्ने,
त्यही भाइरल हुन्छ।
स्कुटी कुदाउनु सिक्ने सबै आउँछ त्यही।
अँ त्यो त हो। अब चाहिँ म तपाईँहरूलाई घर गएर देखाउँछु अनि अलिअलि भिडियो हाल्छु बाटोमा हिँड्ने गरेको। अनि आजलाई त्यति नै होला, नभए त म घर गएर भ्लग बनाउँछु म। त्यही अब चाहिँ घर जानुपर्ने रहेछ। धेरै फोन झिकेँ क्या, धेरै फोन झिक्नु थिएन। यहाँ चाहिँ सेलिब्रिटीहरू छ। यहाँबाट चिप्लिनु चाहिँ मजा हुन्थ्यो होला, तर नचिप्लियौँ। यहाँ चाहिँ जानुपर्छ, यहाँ पनि मजा हुन्छ। यहाँभन्दा माथि अपस्टेयरमा जानुपर्छ। स्टेयर्स कसरी हो यो? आइया, जाँदैछु। यसो होइन, जिन्दगीको अनुभव। चिप्लिएन किन भन्नुहुन्छ भने मेरो जुत्ताकै। तपाईँहरूलाई म होइन अलिक दिउँसोखेर रातिको त्यो बत्तीहरूको सिन हेर्नु छ भने चाहिँ, रातिको बत्तीहरूको सिन हेर्नु छ भने चाहिँ राति आउँदा ठिक होला। अलिक दिउँसोबाट राति हुने बेला साँझ भन्छ होइन, साँझमा आउनु रिकमेन्ड गर्छु। अनि दिउँसोखेर चाहिँ जाडो हुन्छ कि युकेमा चाहिँ, कुहिरो हावा धेरै चल्छ। त्यो चाहिँ समरमा चाहिँ दामी हुने रहेछ। मैले सोच्दाखेरि चाहिँ अब तपाईँहरूलाई चाहिँ कस्तो खालको मनपर्छ होइन, यस्तो ठाउँै आउनु नमन ला, म त यस्तो ठाउँै आउनु मन नपर्ला। यो घोस्ट जस्तो छ, कार्टुन, विदेशी कार्टुनहरूको क्या, बोक्सीहरूको घर यस्तै हुन्छ क्या, त्यस्तै छ। अब चाहिँ गएको त्यहाँ पोखरीहरू छ, हाँसहरू छ त्यहाँ, त्यहाँहरू बास बस्ने, अब हामी पनि बास बस्नु जाने। माछा त छैन होला, हेर्नु आइस जमेर पुरै। म त यो फोहोर पो भन्दै थिएँ, आइस होला। ओ आइस होइन त,
बिस्तारै जम्दो रहेछ अलिअलि गरेर।
पछि आइस स्केट खेल्दा नि हुन्छ।
यो पानी बन्द छ गाईचहरू।
हो र। हेलो गाइस, अहिले चाहिँ हिन्खामा दिदीहरू आउनुभएछ तल। के भन्दा केक लिएर आउनुभएछ होइन, म चाहिँ लाइटर लिन आएको, लाइटर लिएर अब केक काट्ने खानु दिएर आउनु बर्थडेको केक।
सरप्राइज।
त्यो एउटा एउटा गरेर बत्ती निकालेर बाल न।
सरप्राइज अरे।
यसले बाल्ने होइन?
म सचिन दाई
निभाउने हो त।
ए,
तिनजनाले ल्याइदिनु भएको, मलाई थाहा नि थिएन गाइस,
थाहा भयो, थाहा भयो, थाहा भयो, थाहा भयो।
पहिले बालेर चाहिँ गाल्यो भने सचिन त्यो केलाई कुर्सी ल्याऊ सक्छ हो त्यहाँ।
थाहा थिएन मलाई। हुन्छ, हेलो दिदी,
कुर्सी होइन त, यो
मेरो बर्थडेको खानेकुरा हामी चाहिँ खाएर पनि सकेर दिदीहरू जान लागेको। बाई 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 दाई। नेपालमा त मेरो बर्थडे सकिसक्यो, अब सकिसक्यो बर्थडे। अब इङ्ग्लिसको बर्थडे चाहिँ भोलि छ, भोलि चाहिँ के गर्ने होइन?
यता सकिएन लाटा।
हँ छैन नि त, यहाँको 12 बजेको छैन, अर्को दिन लागेको छैन नि त।
अरे दुई दिन दुई गते सकिसक्यो नेपालमा बौला।
To you, happy birthday to you, happy birthday dear ठुलो mummy, happy birthday to you.
मम्मीलाई खुवाएछ नानी हो।
Hello guys, welcome to my vlog. आज चाहिँ कति हो, जनवरी 25 हो, 25 जनवरी। अनि अहिले चाहिँ तपाईँहरू जनवरीकै भ्लगमा हुनुहुन्छ मेरो। अनि आज चाहिँ के हो भन्दा आज चाहिँ स्याटरडे हो। अनि आज चाहिँ सासूमाको स्कुल भयो अरे, रिभर्स मेरै स्कुलमा भएछ। अनि कपडा किन्नु जानु लागेको हामी चाहिँ। अहिले चाहिँ अब म के के खानाहरू नत्र कफीहरू खाएर केही खाएर भए पनि जान्छु। आज चाहिँ नुहाएर तयारी भएर भ्लग बनाउँदैछु म। अनि एकछिनमा जान्छु। अनि त्यही हो, म चाहिँ साथी जानुपर्ने, मतलब सासूमा र म मात्रै होइन, ठुलो मान्छेहरू पनि जान्छ। अस्ति कपाल काटेको यही कस्तो देखेको छ। अनि हेर्नु गाइस, अनुहार बिग्रिएर क्या, अनुहार भयो भने आज भ्यायो भने चाहिँ ठुलो मम्मीकोमा नि जानुपर्ने, कति भयो। ठुलो मम्मीलाई म धेरै मिस गर्दैछु। राम्रो देख्नु के अरे,
त्यो मान्छेले लगौ
मस्तले आज चाहिँ घाम लागिरहेछ।
तल जाँदैनस्, घाममा म बस्छु भनेर छ।
आज त हावा पनि चलेको छैन,
कति साह्रै राम्रो घाम लाग्यो आज।
घमाइलो। अब यस्तै हुन थाल्छ होला बिस्तारै।
अब लागोस्, जाडो पनि भयो।
गाइस अहिले चाहिँ म जाँदैछु, घरबाट निक्लेको अनि जाँदैछु है, घाम चाहिँ दामी। अनि चाहिँ आधी बाटो जस्तो पुग्यो होला। अनि दिदीहरूले मलाई कल गरेर बोलाएको अनि गइहालेको। म चाहिँ यही ठाउँमा आएर भ्लग बनाउँछु भनेर सोचेको थिएँ क्या। यहाँ अलिक घाम राम्रो हुन्छ अनि अलिक राम्रो ठाउँ हो यो। अदाउने मान्छेहरूलाई बाल्लै दिनु, बाल्लै पर होइन, त्यही गरे पनि एकछिन मात्रै हेर्ने होइन। त्यही भएर कटिसकेपछि तिनीहरूलाई वास्तै हुँदैन नि त। त्यही भएर कन्फिडेन्ट हुँदैछु। यता छ प्लेन आउँदैछ अनि एक्लै एक्लै अब बोल्दै जानु पऱ्यो नि। म एक्लै जाँदैछु आफ्नो मेरो घरबाट चाहिँ। अनि सासूमाहरू अब भेट्नु जानु अनि जाँदैछु। यो चाहिँ ल्यान्सबेरी भन्ने ठाउँमा आइपुग्नु लाग्यो। म भर्सक अब के कल गर्छु दिदीहरूलाई, दिदीहरूलाई कल गरेपछि के भन्छ अब ल्यान्सबेरीमा भेट्ने कि घरमै आउने भनेर, घरमै जानु कि ल्यान्सबेरीमा भेट्नु भनेर मुख चिप्लिन्छ गाइसहरू। अब भेटेपछि देखाउनु पर्छ होला। युकेमा कस्तो गरेर घाम लाग्यो गाइसहरू। वाउ, स्याटरडे कहिले यसरी हुँदैन, आज घाम लाग्यो। आज फेरि यो वेदरहरू राम्रो छ। मान्छेहरूले मलाई हेर्दैछ, मलाई बाल लाग्दैन, बालै पर। अब भ्लग होइन, कन्फिडेन्ट हुनु पर्यो नि, यस्तो छ। अनि यो चाहिँ मेरो तल जुत्ता चाहिँ गाइसहरू, यो चाहिँ मेरो सानो दिदीले दिनुभएको मलाई बर्थडेको गिफ्ट। यो चाहिँ गाडीलाई जानु दिनु पर्यो नि, बोल्छु है म। मैले त के कुरा भनेको थिएँ नि, जुत्ता दिदीले दिनुभएको। मेरो जहाँ गए पनि दिदी बहिनीको कमी छैन क्या। के गर्ने, जुत्ता लाउनै पऱ्यो फेरि यो फेरि होइन। अलिक सस्तो जुत्ता होइन, अलिक महँगो एडिडास हो नि त। अनि ऊ आउँदैछ। मलाई त्यो प्लेन पहिला कस्तो मन पर्थ्यो, डबल डेकर हो कि। मलाई प्लेनहरू एकदम हेर्नु मन लाग्छ। कतारबाट आएको प्लेन रहेछ है यसो। पछि म कुनै बेला त्यही बाटो हुँदै जान्छु होला कतारमा ट्रान्जिट परेर। दिदीहरू चाहिँ ल्यान्सबेरीमै आउँछ अरे। अनि अर्को पनि मान्छे अगाडि मेरो अगाडि आउँदैछ, बाल भेटेन, ल्यान्सबेरीमा आउँदैछ। अनि म चाहिँ दिदीको घर आउनु भने ल्यान्सबेरीमा अरे। त्यहाँबाट मलाई हेर्दैछ कारबाट मान्छेहरूले, मलाई बाल। यहाँ चाहिँ नेपाली दोकान छ, म जान्छु नेपाली दोकान। ए चुइगम कस्तो छ? ए अन्त सर म चाहिँ चुइगम किनेर आएको नेपाली दोकानबाट। हेलो, के छ? ठिकै हुन्छ? हेलो भ्लगलाई
न्यू फोन सफ गरेको त्यही कि चेन्ज पनि गर्नुपर्छ।
पर्दैन चेन्ज गर्नु, सिधै पुगिन्छ। अब गाडी आउँदैछ हाम्रो पछाडि।
कति घन्टा लाग्छ? कति घन्टा लाग्छ?
के अरे
कति समय लाग्छ?
खै 38 मिनट देखाइरहेको छ गुगलमा। होइन टुइका नाम दिदी। अन्त जाँदा हामी जाने गाडी आउँदैछ क्या, त्यही हो।
36 को बनाउँछ।
वकिल जस्तो देखेँ त।
36 परे। यो 34 होइन।
ठ्याक्क चाहिँ मैले खिच्ने भ्याएँ।
भोलिपछि पाइलट हुन
हामी चाहिँ जाँदैछौँ घर, पोस्दिन न
प्राइमार्क।
ठ्याक्क भयौँ।
उता ऊ पनि पक्दैछ खोला।
आज हामी 281 फर्स्ट टाइम चढेकै, हामी हन्सलो जाँदैछौँ।
त्यो क्यामेराको उमा फिङ्गर प्रिन्ट देख्दैछु। मजाले पुसेर पुसेर गर्ने।
सफा छैन क्या अलिक यो। तपाईँलाई युकेको कहाँ जानु मन छ?
म त जू भन्दैछु त।
मलाई चाहिँ कहाँ छ भने नि, तपाईँले भनेको सबै ठाउँ होइन, मनाङ, मुस्ताङ अनि त्यो पोखरातिर। हेलो गाइस, अहिले चाहिँ खाली भएर अहिले भ्लग बनाएको है, कोही छैन, हामी मात्रै।
हामीलाई थाहा छैन, हामी हराइमै। हामी त यहाँनिर त छिरेर जाँदा सकियो होला होइन, हराइमा कस्तो।
के छ अन्त?
हामी
फेरि फिर्किनुपर्छ। ट्रिटी सेन्टरभित्र छौँ हामी। आउनु होला। उयो, म त यहाँ कहिले आएको थिइनँ। कुन डायमन्ड मन परेको क्या, पान्डोराको।
हो त, मैले डायमन्ड यो ब्रान्ड चाहिँ हो भनेको, डायमन्ड मोटर हो भनेको होइन पागल।
मलाई मान्छेले हेर्दैछ, मलाई बा लाग्दैन।
बोल न, बोलेर गरेर भए पो त नि, त्यत्तिकै कि यस्तो गरेर।
के बोल्नु भन्नु, यहाँ छ यस्तो न्यु लुकको यहाँ रहेछ।
हेलो गाइस,
तपाईँहरू यहाँ ट्रिटीमा आउनु भने चाहिँ ट्रिटी सेन्टरमा चाहिँ सबै छ है, न्यु लुकहरू सबै। 100 भएको, 100 GB भएको।
मेरोसँग 100 GB छैन। तिम्रो झन् आइफोन 16 होइन?
त्यसले केही पनि हुँदैन।
दुइटा दुइटा खालको फोन। मेरो त एउटा मात्रै थियो, त्यो पनि आयो। तिमीहरूको त दुइटा दुइटा आइफोन, मेरो त एन्ड्रोइड।
मेरो पनि पहिला जतिकै फोन थियो है, 7 प्लस। तपाईँको पो अहिले राम्रो आएको त अनि।
किन यहाँ मिररमा?
ए मिररमा
तर
क्यामेरा मरेर उता हेर्नु, हाम्रो थम्बनेल हुन्छ क्या। के लेखेको छ यहाँ?
like my money where I am. तिमीले पैसा छैन। त्यो मन पर्यो। कुन मन पर्यो? यो अब कमाउनु भएपछि त।
डोक्टर भएपछि डोक्टर हुने कि पाइलट कि इन्जिनियर
म बिजनेस गर्छु।
कि वकिल, के हुने तिमी?
अब वकिल त गाह्रै हुन्छ हौ फेरि।
यहाँको त नेपालमा भन्छु म साँच्चै भनेको, मेरो सोच वकिल थियो नि।
यहाँ
अलिक सामाजिकहरू पनि राम्रै थियो क्या म यहाँ।
पाइलट।
गाइस फुलहरू चाहिँ यहाँ राम्रो राम्रो पाउँदो रहेछ है सस्तोमा होइन।
यो चाहिँ कस्तो खालको सर्प जस्तो।
1 पाउन्डमा अरे त। के चाहिँ दी? ए 2 पाउन्ड होला।
How much?
सस्तो सस्तो हौ फुलहरू, 7 पाउन्ड।
मैले यहाँ
एलोभेरा पनि देखेको थिएँ क्या, एलोभेरा।
त एलोभेरा उ त होइन,
यति ठुलो थियो क्या, किन हेरेको
12 पाउन्ड, त्यो 7 पाउन्डको रहेछ।
7 पाउन्ड। कस्तो ऊ क्या, ऊ पनि कस्तो राम्रो छ क्या, प्याटर्नहरू क्या।
यतिकै रोप्ने घरमा लगेर नि।
वाउ,
यहाँभित्र उता नि राख्नुपर्ने सानो सानो कमिलाहरू पालेर के।
यो पनि कस्तो राम्रो छ।
यो के भन्छ यो फुल?
टुलिप, तर यो टुलिप होइन होला, यो टुलिप जस्तै हुन्छ तर टुलिप चाहिँ होइन।
हो, टुलिप कस्तो राम्रो हुन्छ त। हो, त्यो अन्त फक्रेको होइन होला, सानै होला क्या।
ए ऊ रोजलाई पनि 25, रातो रातो।
कस्तो दामी हो। आऊ फिर्केको।
हामी चाहिँ अब आइसकेको, अब हामी यहाँ
हेलो गाइस, हाम्रो सपिङ यहाँ पनि छ।
सोपिङ।
भागौँ अब। आजको दिन राम्रो गयो हो, चारवटा छोरो
राम्रो गयो, राम्रो गयो भनेको
राम्रो भयो।
र त राम्रो गयो होइन त।
पनि राम्रो गयो पनि भयो पनि राम्रो पनि।
अब नेपाली दोकानमा पस्ने होइन,
यहाँ त के के लानु नि? दुईटा दुईटा ऊ के भन्छ कागती।
दुईटा कागती।
त्यो चाहिँ हाम्रो भारी मिलामा म यताबाट जान्छु क्या ठुलो मम्मीहरूकोमा।
हुँदैन।
किन अहिले
म दिन्न नि।
आमाले बनाउनुहुन्छ फेरि।
को आमा
तिम्रो मम्मीलाई भनिदिन्छु, भनिदिन्छु आउँदैन आज यतै बास बस्छ भनेर।
के होइन जानेर भन्नु त हुँदैछु के त्यस्तो त बोलाउनु त भएको छैन, जाँदा नि हुन्छ, नहुँदा नजाँदा नि हुन्छ।
जाँदा हुन्छ ए, तर ती
तर होइन त्यो ठुलो मम्मीको पनि सामान पुऱ्याइदिनु पर्ने क्या।
जाउँ न त नि, के हुन्छ र त नि।
यहाँ है नेपाली दोकान चाहिँ गइछ है। ओइ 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 सरी,
हामी आयौँ है।
हामी आयौँ
स्मल स्मल
कागती नेपाली दोकान।
लाने।
खै हाम्रो जुस साँच्ची के भयो?
खोइ जुस खै कहाँ पसिगयो होला, भरे घर गएर खाने।
त्यो कता छ?
खोर्सानी छैन, खोर्सानी सिक्दैन।
माछा आएछ त।
माछा तर कति भयो पैसा? 10।
हजुर होइन,
कति?
सुन पापडी छ दाइ।
सुन पापडी
ए
एउटा बाँकी छ। आज शुक्रबार
के हो त्यो? भुजिया।
आलु भुजिया अरे।
अनि सबै पाउँछ गाइस, मासु।
आफ्नै हो भने सबै भिडियो गर्छु।
नेपालको भनेर त भिडियो गरेर म कहाँ यसरी खिच्नु।
चिप्स खाने हो, हरियो मात्रै हो।
के चाहिँ?
चिप्स।
लेस लगौँ न त हरियोवाला। अघि खोजेको त्योमा हन्सलोमा थिएन त्यो वाला लेस।
यसपालि चाहिँ लालीगुराँस फुल्ने ठाउँ।
फुल्ने ठाउँ होइन?
अनि
जानुपर्छ ल।
हो त, त्यो थाहा छ, थाहा छ। ऊ त हौ, भर्जिनियन लिक्की कहाँ? भर्जिनियन लिक्की कहाँ?
कहाँ?
हो, त्यो अरे क्या?
अब त त्यस्तो हुँदै जान्छ।
अँ, अब फेब्रुअरीबाट अरे हौ। वेदरमा पनि त्यस्तै छ, घाम जस्तो छ आज।
होइन नि, अब मन्डेदेखि सन्डे, वेडनेसडे, थर्सडेसम्मको एकदम पानी नै देखाएको छ फेरि।
हो र?
हेर्दा।
तर हिजो पनि पानी देखाएर थियो नि आजको।
हिजो?
अँ।
आजलाई?
अँ।
फेरि यहाँको त क्या मौसमको।
अँ, फेरि यो टापु भएर होला नि, सबैको त्यो जान्छ क्या बादलहरू, फेरि डाँडाहरू छैन।
हुन्छ होइन? अनि त्यो हामी म काम गरेर आउँदाखेरि कालेको बसबाट आउँदाखेरि तल त्यो वेस्टतिरबाट आउनुपर्छ नि त। अनि यस्तो यहाँदेखि अब जस्तै यहाँको बसको त्यहाँ सिसाले हेरेपछि ऊ पर जस्तो कुहिरोहरू क्या लागेर बसेको डाँडा जस्तो देखिन्छ क्या। त्यो डाँडा तारा के जस्तो, जति आउँदै गयो उति हराउँदै गयो। भरे त कुहिरो क्या।
त्यस्तो छ गाइसहरू, घर नै आइपुग्यो।
सबै हेर्नु नि। बस बोल्दैन मात्रै हो।
हजुर।
मुख्य आइयो। के? दिदीहरू भाग्यमानी हुनु ल।
हामीलाई त अघि थियो।
लाउनु नि हौ खाम। मैले नफसाउनु न।
होइन, खाँदै गर न। अनि किन लजाएको?
किन लजाउनु म?
अनि खाएर त मजाले हगाउने गरे।
पर पनि खानुपर्ने, अहिले भात हुँदैन अहिले। होइन?
होइन। अब म घरमै जानु अरे।
ए।
जानु परेन, बिस्तारै जान्छु। टुकु टुकु।
लग्लै पार्कमा। ए, पार्क गरेर।
म पार्कको बाटो त हिँड्नु।
कसले लान्छ? लाँदैन कसैले पनि।
र पनि 56 केजी पो छ त। 56 केजी।
हो र?
म हेर्दा देख्छु त 56 केजी।
र त हेर्दा त सानो जस्तो। तर ठुला मान्छेको वेट हुन्छ नि।
56 केजी भनेको कति धार्नी हो? कति धार्नी हो?
धार्नी त
4 केजीको एक धार्नी होइन? के कसरी पो?
2.5 केजीको।
ए, आधा केजीको।
2 केजी आधाको। 5 केजीको दुई धार्नी। धार्नीको हिसाबले। तगन छ त्यसो।
त्यत्रो सुँगुर पो त म त।
सुँगुर ढिला भने त उहिले
म नेपालमा कि मलाई थाहा भएको म चाहिँ 30 केजी थिएँ हौ म। युकेमा आएर एकैचोटि नापेको 56 केजी जस्तो थियो पहिल्यै।
30 केजी, 20-25 केजी बढेको एकैचोटि?
होइन, बिस्तारै पनि बढ्यो होला, तर।
हाम्रो सासूमा त म त 80 छुकन छ।
ए।
के के बाँकी
तर पहिले पनि त्यति नै थिएँ।
सर्ट।
नेपालमा पनि।
मैले हिसाब गरेको त 22 धार्नी पो रहेछ त म त।
के को 22 धार्नी? 22 धार्नी छ हौ? 55 केजी छ अरे, अनि 22 धार्नी छ।
गाइस, अब चाहिँ म फर्किँदैछु घर दिदीकोबाट। मेरो सामान त्यहाँ छ है, जाँदैछु म घरै मात्रै भ्लग बनाउँछु। अहिले 6 बज्नु लाग्यो। Welcome to my vlog. तपाईँहरू जनवरीको भ्लगमा हुन्छ नि, चासुमाहरूसँग हामी चासुमाको कपडाहरू किन्न गयौँ तिनजना, म, सुम्ना दिदी, चासुमा। अनि म चाहिँ ठुलो मम्मीकोमा जानु भनेको हिजै होइन, उता चासुमाहरूकोमा गएर उठेर होमवर्कहरू गरेर अनि यो भ्लग स्टार्ट गरेको थिएँ कन्टिन्यू। आज चाहिँ वेदर राम्रो छैन गाइसहरू, हेर्नु न बाहिर कस्तो हावा चलेको छ, यस्तो छ गाइसहरू, हेर्नु न।
म चाहिँ आइपुगेँ ठुलो मम्मीको घर। हिँड्दै आएको, गाडी 5 मिनट छ, 5 मिनटको अहिलेसम्म आएको छैन। अनि आइपुगिसक्यो म चाहिँ यहाँ। कान तात्यो, नुहाएर आइहालेको छिटो छिटो, राति हुन्छ छिटो त्यही भएर। अनि हिँड्दै आफ्नो खुट्टाको सदुपयोग गर्दै आएको। अब चाहिँ कल गरेर, घन्टी छ तर बजाउँदिनँ म, कल गर्छु।
ल।
हो। हेलो।
गाइस, यो चाहिँ मेरो घर होइन, तर एकदिन घरमा बसेको है गाइस।
होइन, हजुर, नमस्ते।
अन्त त नि, गाह्रै पऱ्यो त भेट्नु त।
हँ? गाह्रै त पर्छ नि। आज त आएको, अलि राति हुनु लागेको थियो र म छिटो छिटो आएको। हँ? अनि के के पकायो? अनि म्याक एन्ड चिज बनाएको हौ। हेर्नु आएको गाइजहरू, यो बाहिरको दामी भएछ त। होला नि। के छ सन्जान?
ठिक छ।
के गर्दै थियौ? भ्लग?
हिजो तैको भ्लग हेरेको।
मेरो भ्लग?
साइडमा सरी सनसनहरू लेखेको होइन?
कहिले? Hello guys, welcome to my vlog again. आज चाहिँ म के भन्दाखेरि भ्लगको इन्डिङ गर्नु लागि आएको हो। आज चाहिँ फेब्रुअरी 2 भइसक्यो। मैले भिडियोहरू केही एडिटहरू गरेको छैन। अनि आज चाहिँ दामी घाम लागेको छ। अस्तिको हप्ता चासुमहरूसँग जाँदाखेरि लागेको घाम मस्तले दामी। अनि आज लागेको अचेल चाहिँ बिस्तारै अब घाम लाग्नु स्टार्ट हुँदैछ। अनि नुहाएर भर्खर आएको, अब भ्लग आज एडिट गर्छु अनि देखाउँछु। म अर्को फेब्रुअरीको भ्लग पनि हाल्छु, त्यस पछाडि हेर्दै गर्नुहोला गाइसहरू। Thanks for watching, bye. Like, share, subscribe गर्नु नबिर्सिनु होला भन्दै गर्नुहोला, साथ दिनुहोला, माया गर्नुहोला। धन्यवाद।